चारैपट्टि मजाले बन्द गरिसकेपछि मात्रै हामीले अब यसलाई चाहिँ के गर्न सक्छौँ, राख्न सक्छौँ, यसमा खनाउन सक्छौँ है। अब म खनाउन चाहन्छु है, यसरी खनाउन सक्छु मजाले। यसरी यस्ता कुहिएका यस्ता बिग्रेकाहरू तपाईँले निकाल्नुहोस् है, छिटोभन्दा छिटो निकाल्नु। यस्ता बिग्रेहरू चाहिँ यस्ता राख्नुहुन्न, यस्तो चाहिँ यसरी राख्नुहुन्न। यस्ता कलिला छ नि, यी पनि यति मजाले बस्छ नि तपाईँलाई जेठ अन्तिमसम्म यिनीहरूलाई मजाले हामीले प्रयोगमा ल्याउन सक्छौँ साथीहरू। ल यसलाई हामीले यसरी चाहिँ मजाले व्यवस्थित गर्न पऱ्यो है। सबैलाई मजाले नबिग्रिने गरी टक्क ढङ्गबाट हामीले व्यवस्थित गर्न सक्छौँ। र त्यसपछि हामीले अब ठ्याक्क माथिबाट चाहिँ हामीले अर्को फरक ढङ्गबाट हामी छोप्न सक्छौँ। र त्यसबाट हामीले बिग्रिनबाट यसलाई नबिग्रियोस् है, लामो समयसम्म नबिग्रियोस्, कोल्ड स्टोर राम्रो होस् भन्नका लागि हामीले दुवैपट्टि पातलाई यसरी हामीले व्यवस्थित ढङ्गबाट हामीले राखेका छौँ है साथीहरू। र यो चाहिँ हामीले कमसेकम 4 देखि 6 महिनासम्म यसलाई जोगाएर राख्न सक्छौँ। तपाईँले बाहिर राखेका चाहिँ सबै बिग्रिन्छन्, नाश हुन्छन्, कुहिन्छन्, फ्याँक्नुपर्ने हुनसक्छ। त्यसले गर्दा आज हामी इस्कुसलाई कोल्ड स्टोर गर्नका लागि गइरहेका छौँ। इस्कुसलाई कोल्ड स्टोर गर्नका लागि र लामो समयसम्म खास कोल्ड स्टोर गर्नुको उद्देश्य के हो त? हामीले इस्कुसलाई कोल्ड स्टोर गर्नुको कारण के हो त भन्दाखेरि हामीले लामो समयसम्म नबिग्रिनु, नकुहिनु त्यो मात्रै होइन है। हामीले यस्ता खालका इस्कुस छन् नि, यस्ता झरिला खालका इस्कुसहरू हो, यस्ता इस्कुसहरू, यस्ता चाउरीपन तपाईँले टिपेर राखिसकेपछि एक महिनाभित्रमा चाउरीपन पर्न सक्छ। तर तपाईँले यदि कोल्ड स्टोर गर्नुभयो भने, घरयासी रूपमा खर्च बिनाको कोल्ड स्टोर गर्नुभयो भनेदेखि यस्तो हुनबाट, यस्तो छ नि, यस्तो हुनबाट जोगाउन सकिन्छ साथीहरू। बिग्रिन सक्छ नि, यो बिग्रिन सक्छ नि, यसलाई यस्ता खालका राम्रा छन् नि, हो यस्तो हुनसक्छ। हामीले कोल्ड स्टोर गरेन भने, तर हामीले घरयासी रूपमा केही खर्च बिनाको कोल्ड स्टोर गर्न सकियो भनेदेखि यस्तो हुनबाट हामीले जोगाएर यस्तै राख्न सक्छौँ। कहिलेसम्म? कम्तीमा नि जेठसम्म है साथीहरू। तपाईँले अब यो अहिले माघभरिमा त यो चाउरीपन परिसक्छ, अहिले टिपेको इस्कुस हो, यति कोल्ड स्टोर गर्नु भएन त्यतिकै राख्नु भयो भने, तर कोल्ड स्टोर गर्नुभयो भने यस्तो गर्न सकिन्छ। माटोमा अब कसरी कोल्ड स्टोर गर्ने त, कसरी गर्न सक्छौँ हामीले यस्तो चाउरीपन हुनबाट जोगाउनका लागि है? यो बिग्रेर फ्याँक्ने आफ्नो ठाउँमा रह्यो र यदि चाउरीपन हुनबाट समेत जोगाउनका लागि अब तपाईँलाई चाहिएको बेला फुत्त फुत्त निकाल्दा खाने र चाउरीपन नहुन दिनका लागि हामीले कोल्ड स्टोर गर्नको लागिरहेका छौँ। अब हामी त्यसका लागि सबभन्दा पहिला हामी पोहोर पनि हामीले यो ठाउँमा कोल्ड स्टोर गरेका थियौँ र लामो समयसम्म टिकाएर हामीले राखेका थियौँ साथीहरू है। यसरी मजाले हामीले खालको चाहिँ मिलाउनुपर्छ साथीहरू। बेसार पनि छ हाम्रोसँग, बेसारी कोल्ड स्टोर गर्ने ठाउँमा। यसरी तपाईँको इस्कुस कति छ त्यो आधारमा हामीले चाहिँ यिनलाई खाल्टो चाहिँ बनाउन सक्छौँ है साथीहरू। यसरी मजाले खाल्टो यसलाई तपाईँलाई आवश्यक अनुसारको खाल्टो हामीले तयार पार्न सक्छौँ साथीहरू है। यसलाई चाहिँ कत्रो आवश्यक छ तपाईँलाई कोल्ड स्टोरको लागि, कति क्षेत्रफल चाहिने हो तपाईँलाई, त्यो आधारमा तपाईँले मजाले कोल्ड स्टोर हामीसँग दुई ठाउँ बनाउनु पाइन्छ। एकै ठाउँ बनाउँदाखेरि त्यसलाई निकाल्दाखेरि बिग्रिन सक्ने सम्भावना हुन्छ। एक ठाउँ थोरै भएपछि थोरैको निकाल, फेरि अर्को ठाउँ निकाल्न मिल्यो नि त। त्यसले गर्दा थोरैको हामी कोल्ड स्टोर बनाउन देखाउन गइरहेको छौँ। ल यति खाल्टो भइसकेपछि अब हामीले त्यसका लागि चाहिने सामग्रीहरू तयार पार्न गइरहेको छौँ। कोल्ड स्टोरमा चाहिन सक्ने सामानहरू भनेको सबभन्दा फोहोर बिग्रिन, कुहिनाबाट बिग्रिन बनाउनका लागि हामीले सबभन्दा पहिला यस्ता खालका पातहरू, जुन पुस्तकारीका पात, बेसारका पात लगायतका कुराहरू हामीले मजाले राख्न सक्छौँ, मजाले मजाले राख्न सक्छौँ। सबभन्दा पहिला हामीले ओछ्याउने तरिका देखाउँछौँ है। यसरी मजाले ओछ्याउन सक्छौँ, यसरी मजाले, यसरी मजाले चारैपट्टि भागमा चिस्यान नपर्ने गरी है, एकदम मजाले चिस्यान नपर्ने गरी हामीले यसरी तयार पार्न सक्छौँ।
यसरी हामीले तयार पारिसकेपछि यसरी इस्कुसहरू प्रस्तुत छन्। यो खाल्टो एरिया चाहिँ यसरी हामीले मजाले यसो गरिसक्यौँ नि। अब यसलाई हामीले इस्कुस हाल्नका लागि गइरहेका छौँ साथीहरू है। हामीले चाहिँ अब इस्कुस खनाउनुपर्छ है। चारैपट्टि भाग बन्द गरिसक्यौँ नि, यस्तो पातहरूले चारैपट्टि मजाले बन्द गरिसकेपछि मात्रै हामीले अब यसलाई चाहिँ के गर्न सक्छौँ, राख्न सक्छौँ, यसमा खनाउन सक्छौँ है। अब म खनाउन चाहन्छु है। यसरी खनाउन सक्छु मजाले। यसरी यस्ता कुहिएका यस्ता बिग्रेकाहरू चाहिँ तपाईँले निकाल्नुहोस् है, छिटोभन्दा छिटो निकाल्नु। यस्ता बिग्रेहरूको चाहिँ यस्ता राख्नुहुन्न, यस्तो चाहिँ यसरी राख्नुहुन्न। यस्ता कलिला छ नि, यी पनि यति मजाले बस्छन् नि तपाईँलाई जेठ अन्तिमसम्म यिनीहरूलाई मजाले हामी प्रयोगमा ल्याउन सक्छौँ साथीहरू। ल यसलाई हामीले यसरी चाहिँ मजाले व्यवस्थित गर्न पऱ्यो है। सबै यसलाई मजाले नबिग्रिने गरी टक्क ढङ्गबाट हामीले व्यवस्थित गर्न सक्छौँ। र त्यसपछि हामीले अब ठ्याक्क माथिबाट चाहिँ हामीले अर्को फरक ढङ्गबाट हामी छोप्न सक्छौँ र त्यसबाट हामीले बिग्रिनबाट यसलाई नबिग्रियोस् है, लामो समयसम्म नबिग्रियोस्, कोल्ड स्टोर राम्रो होस् भन्नका लागि हामीले दुईपट्टि साथमा पातलाई यसरी हामीले व्यवस्थित ढङ्गबाट हामीले राखेका छौँ है साथीहरू। र यो चाहिँ हामीले कम्तीमा पनि 4 देखि 6 महिनासम्म यसलाई जोगाएर राख्न सक्छौँ। तपाईँले बाहिर राखेका चाहिँ सबै बिग्रिन्छन्, नाश हुन्छन्, कुहिन्छन्, फ्याँक्नुपर्ने हुनसक्छ। त्यसले गर्दा हामीले यसरी मजाले कोल्ड स्टोर चाहिँ राखेका छौँ साथीहरू है। अब हामीले यसरी राखिसकेका इस्कुसहरूलाई मजाले यसरी हामीले मिलाउनु पर्छ। सबभन्दा पहिला हामीले यसरी मजाले मिलाउनु पर्ने हुनसक्छ। यसरी मजाले यिनीहरूलाई चाहिँ यसरी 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 मजाले हामीले चारैपट्टि साइडमा मिलाउनु पर्ने हुनसक्छ। किनभनेदेखि यसमा चिस्यान नपसोस् है। यसरी चिस्यान चाहिँ पस्दै नपर्छ। चिस्यान पस्यो भनेदेखि चाहिँ त यसको माटोलाई छोयो भनेदेखि चाहिँ यिनीहरू चाहिँ बिग्रिन सक्छ नि त। माटोमा यदि छोयो भनेदेखि यिनीहरू चाहिँ बिग्रिएर हामीले काम लाग्ने अवस्था हुँदैन। त्यसले गर्दा माटोमा नछुन्ने तरिकाले यसरी चारैपट्टि साइडमा हामीले मजाले यसरी मजाले बन्द गर्नुपर्छ है। यसरी मजाले मिलाउनुपर्छ। तपाईँलाई आवश्यक पर्दाखेरि कतिखेर आवश्यक पर्छ त त्यो बेलामा तपाईँले साइडबाट निकाल्नु पर्ने हुनसक्छ है। जतिखेर आवश्यक पर्छ तपाईँले त्यो साइडबाट छेउबाट निकाल्नुपर्ने हुनसक्छ है। तपाईँले बिचबाट ननिकाले यता साइडबाट अथवा यता साइडबाट अथवा यता साइडबाट कुन साइडमा तपाईँलाई पाएको पर्छ त्यो साइडबाट निकाल्ने खाना पर्दाखेरि त्यस कारणले गर्दा बिग्रिने सम्भावना लामो समयसम्म रहँदैन। त्यसैले गर्दा अब हामीले छोप्ने के त भन्दाखेरि यसबाट निकाल्न सजिलो हुन्छ नि। यसरी हामीले चारैपट्टि बन्द गर्न सक्छौँ। अब तपाईँलाई ल यसरी मजाले छोप्न सक्छौँ यसरी मजाले। तपाईँलाई आवश्यक पर्दाखेरि जतिखेर पनि हामीले एक ठाउँ बनायो फेरि अर्को ठाउँ पनि बनाउँछौँ है। किनभने थोरै थोरै बनाउन सक्यौँ भनेदेखि चाहिँ यो पानी पस्ने सम्भावना पनि कम हुन्छ नि त। एकै ठाउँबाट निकाल्दाखेरि कहिले पानी पस्न सक्छ, माटो छोइन सक्छ भुइँमा जुन इस्कुसले। त्यसले गर्दा हामीले यसलाई मजाले यसरी गर्ने। अब हामीले यसलाई चाहिँ मजाले पुर्न पर्छ साथीहरू। यसरी हामीले माथिबाट मजाले पुर्न सक्छौँ है। यसरी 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 तयार भइसक्यो है, यसरी तयार भइसक्यो है। ल अब तपाईँलाई आवश्यक पऱ्यो है, ठ्याक्कै आवश्यक पऱ्यो, निकाल्न पऱ्यो आज भनेदेखि यसो गर्ने, यहाँ चाहिँ यसरी यसो गर्ने, बिस्तारै माटो नछिर्ने गरी यसो गर्ने, ठ्याक्कै इस्कुस यसरी यसरी निकाल्ने। निकाल्नु भयो, निकाल्नु भयो हो, यो ढङ्गबाट निकाल्ने क्या साथी, माटो पस्न नदिने, यसो गरिदिने, फेरि यसो गरिदिने। अब यो कुनै ठाउँबाट पनि तपाईँले के भने पानी पस्न पनि पाएन, साइड साइडमा अलिकति पानी उलेसो काटिदिनुहोस्, सिट पस्न पाएन र यो कुर्ने सम्भावना माटोमा छोयो भने कुहिन्छ, माटोमा छुन दिनु हुँदैन। त्यसपछि हामीले मजाले तपाईँले आवश्यक अनुसारको जतिखेर पनि प्रयोगमा ल्याएर चाहिँ यसलाई चाहिँ खानामा सकिन्छ साथीहरू है। ल अब यसलाई तपाईँले केही पनि गर्नु पर्दैन है, ठ्याक्क मजाको भइसक्यो नि त। अब यसले तपाईँले बिग्रिन्छ कि क्या हो, ओहो फ्याँक्नुपर्छ कि क्या हो भन्ने कुराहरू हुनसक्छ। त्यसको लागि तपाईँले केही पनि चिन्ता लिनु पर्दैन साथीहरू है। यस्तो कुराहरूबाट तपाईँले अब चिन्ता चाहिँ सबै कुराहरू बिर्सिनुहुन्छ क्या। यस्तो मजाले हामीले इस्कुसलाई चाहिँ हामीले छोपिसकेपछि अब यो बिग्रिने सम्भावना चाहिँ शून्य भएर जान्छ है। कुनै पनि हालतमा यिनीहरू बिग्रिँदैन है। त्यसले गर्दा हामीले अब कोल्ड स्टोरको लागि थुप्रो एरिया पनि चाहिँदैन, थोरै एरियामा हामीले गर्न सक्छौँ। अब थप एकै ठाउँमा गर्दा पनि हुन्थ्यो। यस्ता लगभग लगभग हामीसँग 5 डोकाभन्दा बेसी इस्कुसहरू छौँ। अहिले यसमा एक डोको बोरामा एक बोरा र यसमा आधी डोको थियो, त्यो हामीले एकै ठाउँमा हाल्यौँ। अब फरक फरक ठाउँमा गर्छौँ कि साथीहरू, किनभने तपाईँलाई निकाल्दाखेरि सजिलो हुन्छ नि त। एकै ठाउँमा निकाल्दा त अलिकति बिग्रिन पनि सक्छ, एकैचोटि वात्तै बिग्रियो भने त गाह्रो हुन्छ नि, बिग्रिने सामान त रहँदैन। यसरी हामीले मुनिबाट पनि पात पतिकार मजाले माटोमा छुन पाएन भने र सँगसँगै माथिबाट पनि हामीले यसरी जुन करेलाका बेलाहरू निकाल्न सजिलो हुन्छ नि त। यस्तो पातहरू त माथिबाट यसरी आउन सक्दैन, यो करेला यसरी पुत्त निकाल्न सजिलो हुन्छ नि। हो त्यो भएको कारणले गर्दा करेलाको बेला अनिवार्य माथिबाट छोपिदिनु भयो भने लहरा जस्तो चाहिन्छ साथीहरू। ठ्याक्कै यस्ता पातहरूले चाहिँ मुनिबाट मात्रै छोप्न सक्छौँ र माथिबाट चाहिँ हामीले यसरी पातहरू सँगसँगै यस्तो एरियामा हामीले मजाले राम्रोसँग कोल्ड स्टोर हुने सम्भावना भएको कारणले गर्दा तपाईँले आजबाट यो विधि चाहिँ अपनाउन सक्नुभयो भनेदेखि तपाईँले कम्तीमा पनि 6 महिना इस्कुसलाई कुइना चाउरीपन पर्न बिग्रिनबाट जोगाएर तपाईँले दैनिक रूपमा खान सक्छौँ। अब हामी अर्को नेक्स्ट भिडियो चाहिँ के को ल्याउन सक्छौँ भनेदेखि जुन फर्सीहरूलाई पनि हामीले कोल्ड स्टोर गरेर लामो समय कम्तीमा पनि त्यसलाई चाहिँ अहिलेको असोज कार्तिकसम्म हामीले कोल्ड स्टोर गर्ने विधिका बारेमा हामीले भन्नेछौँ र तपाईँलाई यो चाहिँ हामीले आज चाहिँ इस्कुसको बारेमा महत्त्वपूर्ण जानकारी दिइसकेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? असाध्यै पनि महत्त्वपूर्ण लाग्यो होला। हामीले यो एरियामा चाहिँ कोल्ड स्टोर चाहिँ गरिसकेका छौँ। त्यसैले गर्दा हस्त सम्पूर्णलाई नमस्ते।